यानि कि सबैजना दर्शकहरूसँग बसेर हेर्नुभयो हाम्रो मुभी, होइन, कस्तो लाग्यो?
मैले एक्चुली भन्नुपर्दा राम्ररी हेर्नु पाएन, म इन एन्ड आउट भइरहेको थिएँ होइन, तर अडियन्सले चाहिँ जमाइरहनु भएको थियो, मन पराइरहनु भएको थियो, त्यो देखेर चाहिँ आम ह्याप्पी।
एक्सपेक्टेसन कस्तो छ त फ्युचरमा, तपाईँको यो मुभी कतिको राम्रो रूप लिन्छ भन्ने एउटा आफ्नो एक्सपेक्टेसन?
एक्सपेक्टेसन त कस्तो हुन्छ भन्दाखेरि डेफिनेटली राम्रो होस् होइन, बक्स अफिसमा र क्रिटिकली पनि राम्रो होस् भन्ने एक्सपेक्टेसन छ। तर अब त्यो 12 गते थाहा हुन्छ, किनकि अडियन्सले कसरी लिनुहुन्छ होइन, हामीले थिएटरमा नलागेसम्म हामीले केही भन्नै मिल्दैन।
जुन नयाँ जनरको मुभी तपाईँले गर्नुभयो, अलिकति अरू टाइममा नर्मली लभ स्टोरिजहरू गर्नुभएको छ, सो यसमा चाहिँ आफैले एउटा डिफ्रेन्स के
डिफ्रेन्स भन्दा पनि मलाई एकदमै रमाइलो लाग्ने जनर हो यो थ्रिलर होइन। र डिफ्रेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ क्यारेक्टर र फिल्म मेकिङको तरिका हुन्छ होइन, त्यो होल थिङ नै डिफ्रेन्ट।
अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई thank you so much, अहिलेसम्म साथ दिनुभयो, माया दिनुभयो र जेठ 12 देखि फिल्म लाग्नेछ, तपाईँहरूले टाइम भएसम्म हेर्न जानु होला। I hope you like it. Thank you.
Thank you so much.
Request गर्न चाहन्छु, यो भिन्न खालको एउटा ट्राई हो नेपाली चलचित्रमा, सो एकचोटि आएर हेरेर अनि इभ्यालुएट गर्नुहोस्।
ओके, सो कुनै पनि हुन्छ नि खालको प्रोज एन्ड कन्स केही थियो?
त्यो त भइहाल्छ, जुन पनि चलचित्रमा हुन्छ त्यो होइन, यसमा पनि छ, यो छैन म भन्दिनँ, तर पनि त्यो हुँदाहुँदै पनि चलचित्रले बाँच्न सक्छ र फिल्म सिद्धिउन्जेलसम्म पनि छोटो भए जस्तो फिल हुन्छ कि, सो त्यो भनेको चलचित्रको सफलता हो जस्तो लाग्छ।
सो यहाँलाई चाहिँ सबैभन्दा राम्रो लागेको क्यारेक्टर कस्तो थियो?
ओभरअल सबै क्यारेक्टरको आफ्नै खाले इम्पोर्टेन्स थियो फिल्ममा होइन, किनभने लिमिटेड क्यारेक्टरहरू थियो एक त, अनि त्यसमाथि पनि यदि त्यो क्यारेक्टर नभयो भने फिल्म नै इन्कम्प्लिट हुने र at the end of the film हेर्दाखेरि चाहिँ एउटा मात्र क्यारेक्टर झिक्यो भने त्यो स्टोरी नै मेस्ड अप हुने जस्तो लाग्यो। सो I think सबै क्यारेक्टरहरू इक्वल्ली उति नै इम्पोर्टेन्ट थियो एन्ड they have done उहाँहरूको पार्ट एकदम राम्ररी गर्नुभएको छ जस्तो लाग्यो मलाई चाहिँ।
साइकोलोजिकल एस्पेक्टबाट, जुन थ्रिलिङ एस्पेक्टबाट निकै नै इन्ट्रेस्टिङ लाग्यो। सर्टन सिन्सहरू निकै नै स्क्यारी थियो। मानवको क्यारेक्टर जुन छ उहाँले एकदमै स्ट्रङली पोर्ट्रे गर्नुभएको छ होइन, त्यो चाहिँ एकदमै मन पऱ्यो र सिनेमाटोग्राफी र
दिनेश राउत हुनुहुन्छ, उहाँ डिफ्रेन्ट वेमा हेर्नुहोस्, सस्पेन्स थ्रिलर फिल्म लेख्नु भएको छ, लभ स्टोरी उहाँको निर्देशक पार्टमा जम्ने कस्तो
अझै पनि फिल्म मेकिङ एस्पेक्टमा सर्टन विकनेसेसहरू छ होइन, र हरेक क्यारेक्टर्सहरूलाई स्ट्रङ रूपले देखाउनु पर्ने र डायलगहरू अलिक सिम्प्लिफाई गर्नुपर्ने जस्तो लाग्यो, तर ओभरअल चाहिँ it's really good.
Dinesh राउतको अघिल्ला फिल्महरू हेर्नु भएको थियो? दिनेश राउतजीको निर्देशनमा अघिल्ला फिल्महरू यही फिल्म हो, कस्तो लाग्यो उहाँको निर्देशकीय पक्ष?
मुभी एकदमै राम्रो छ। इन्टरभलसम्म सामान्य चलचित्र जसरी लाग्छ भने इन्टरभल पछि एकदमै एक्लै हेर्न नआउने खालको चलचित्र छ। परिवार र साथीसँग हेर्नुपर्छ, एक्लै चाहिँ नहेर्नु होला।
मुभी चलेपछि सबैभन्दा धेरै गोजी गोपाल दाइकोमै जाने हो, के लाग्यो त गोजीमा कति दाम आउँछ? आउँछ मजाले?
एकदमै चलचित्र मजाको छ। एक्लै हेर्दाखेरि अलिक तर्सी तर्सी जस्तो लाग्छ होइन। अब साथीभाइसँग हेर्नु होला, किनभनेदेखि यो चलचित्र अहिले यस्तो नेपालमा बनेको छैन। यो चलचित्र यसले चाहिँ व्यवसाय सफल होला भन्ने मलाई आशा लागेको छ, किनभने चलचित्र एकदमै राम्रो बनेको छ। क्वालिटी र चलचित्रको एउटा कन्सेप्ट राम्रो बनेको छ। पक्कै यो चलचित्र सबै दर्शकले मनपर्ने चलचित्र हो लाग्छ। चलचित्र असाध्यै राम्रो बनेको छ।
Thank you.
एकदम राम्रो लाग्यो बाबुलाई। अब बोल्नु त धेरै हेर्दाखेरि अब यस्तो फिल्ममा अब यति नेपालको भनेको छ, तर यो थोरै आर्टिस्ट र आर्टिस्टको तिनवटा नायिकाहरू भन्नुपर्ने पसिबल एकदम राम्रो रहेछ। म त लडाएर कराएको गरेँ भयो।
आफैले खेलेको बाहेकको पात्र
अनेक छ,
दर्शकहरू हलसम्म आउँछ।
अनएक्सपेक्टेड छ, आएपछि दर्शक
Thank you so much. Film कस्तो लाग्यो?
सधैँ एकदम छ।
यसको थ्रिलर छ होइन, र
प्रदीप दाई, प्रदीप दाई,
महिला